म भन्छु यो गर, तिमी भन्छौ त्यो गर्छु। म भन्छु यो गर, तिमी भन्छौ त्यो गर्छु। खालि आफ्नै मनमानी गर्छौ किन? खालि आफ्नै मनमानी गर्छौ किन? नमस्कार, म गायक सङ्गीतकार चिरञ्जीवी भण्डारी।
चिरञ्जीवीजी, यहाँलाई usanepal.net मा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सङ्गीत क्षेत्रमा लागेको व्यक्ति पनि हो, त्यो कारणले गर्दा सङ्गीत क्षेत्रमै व्यस्त छु भन्नु पऱ्यो।
अब अलिकति विगततिर जाउँ होइन।
हजुर।
तपाईँलाई यो गाउने रहर कसरी जाग्या हो, तपाईँ गायनमा कसरी लाग्नु भएको हो, अलिकति बताइदिनुहोस्। तपाईँलाई कस्ता कस्ता गीतहरू गाउनु मनपर्छ?
म गीतहरू गाउनु चाहिँ म रक पप टाइपको गीतहरू गाउँछु, अनि लोक पप पनि गाउँछु, आधुनिक पनि गाउँछु। तर विशेष चाहिँ म भनौँ न अलिकति अनप्लग टाइपको गीतहरू पनि चाहिँ गाउन मन पराउँछु र रक पप टाइपको गीतहरू चाहिँ गाउँछु।
के छ, सङ्गीत सिकेरै आउनु भएको हो या तपाईँ कसरी यो क्षेत्रमा आउनुभयो?
सङ्गीत सिक्नुपर्छ, सिक्न जरुरी छ। सङ्गीत मैले पनि सिकेको 3 वर्ष 4 वर्ष जति मैले बुटवल बागेश्वर सङ्गीतालयमा चाहिँ मैले सिकेँ। गुरु सुरेश सेन्चुरीबाट चाहिँ औपचारिक क्लासहरू मैले त्यहाँबाट चाहिँ लिएँ। सारेगम पधनी गर्थेँ, किनभने अब हार्मोनियम त म पहिलादेखि नै बजाउँथेँ। किन भन्दा मेरो घरमा चाहिँ घर चाहिँ अलिकति सांस्कृतिक माहौलको घर छ, किनभने मेरो दाजु, ममाथिको दाजु संस्कृतमा डिग्री गर्नुभएको, उहाँ आफैले पनि भजनहरू गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा मेरो चाहिँ साङ्गीतिक माहौल बनेको थियो घरमा र म आफैले पनि दाजुहरूले भजन गर्दाखेरि म आफै पनि हार्मोनियम समातेर भजन गाउँथेँ। जति पनि कम्पोजर म गर्छु आफ्नो हार्मोनियमदेखि नै कम्पोजर गर्छु।
अलिकति होइन, गीत गाएर नेपालमा बाँच्न सकिँदैन भन्छन् कि, नेपालमा गीत गाएर बाँच्न सक्ने अवस्था छैन भन्नेहरू छन्।
हजुर।
तपाईँलाई के लाग्छ?
राम्रो गर्न सक्यो भने गीत गाएरै बाँच्नुपर्छ भन्ने पनि छैन। सङ्गीत क्षेत्रमा मान्छेले सङ्गीत जति पनि सङ्गीत फिल्डमा आउनु भएको छ, मलाई यस्तो लाग्दैन कि मैले गायक बनेर कमाउँछु, म पैसा पुरा कमाएर म देश विदेश जान्छु, म यस्तो गर्छु, म धनी धनाढ्य सम्पन्न बन्छु म गायक क्षेत्रबाट भनेर चाहिँ कोही पनि आउनु भएको छ जस्तो लाग्दैन मलाई। सबैले बुझिसक्नु भएको छ गायकी क्षेत्रबाट म सम्पन्न बन्ने चाहिँ त्यो स्थिति चाहिँ छैन।
कोही कोही त छन्।
मैले भन्दैछु, किनभने राम्रो गर्न सक्नुपर्छ। मैले भनिसकेँ, गायकै बनेर म यस्तो गर्छु भन्ने तरिकाले नआउनुहोस्। सिकिसकेर केही कुरा सिक्छु र त्यो कुरालाई अरूलाई चाहिँ ज्ञान बाँड्छु, त्यसबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्छु, म जिउन सक्छु भनेर चाहिँ आउनुहोस्। राम्रोसित सङ्गीत सिकेर राम्रो गर्न सकिन्छ भने यसमा पैसा
बाँच्न सकिन्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्न?
बाँच्न सकिन्छ, तर जति पनि विलासिताका वस्तुहरू छन् नि, ती वस्तुहरूमा चाहिँ उपभोग चाहिँ गर्न सकिन्न। यदि म सङ्गीत क्षेत्रमा लाग्थिनँ भने आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै म दुबईको कुनै पनि ठाउँमा, दुबईमा भनौँ न, क्यासियरमा चाहिँ नाम निकालेको थिएँ मैले। म आफू एकाउन्टको विद्यार्थी, क्यासियरमा नाम निकालेको थिएँ। 70-80 हजार स्यालेरी थियो। म गएको भए मैले पैसा कमाउँथेँ, नकमाउने चाहिँ होइन, होइन।
आफूलाई कस्तो गायकको रूपमा चिनाउन चाहनुहुन्छ तपाईँ? अहिले त फेरि यो के अरे कोही स्टेजमा, कोही प्लेब्याकमा होइन, विभिन्न धारहरूका कुराहरू आउँछन्।
हजुर, हजुर।
तपाईँ आफूलाई कस्तो गायकको रूपमा चिनाउन चाहनुहुन्छ?
कस्तो गायकको भन्दा पनि एउटा चाहिँ म नारायण गोपाल गायक हुनुहुन्थ्यो होइन, अब मैले त देख्न चाहिँ पाइनँ, उहाँका गीतहरू चाहिँ सुनिरहन्छु म होइन। म नारायण गोपाल बन्न नसके पनि उहाँका राम्रा गुणहरूलाई चाहिँ अँगालेर चाहिँ मैले चाहिँ है यो चाहिँ एकदम कुशल सिङ्गर हो है, यो राम्रो गाउँछ यसले, यसमा चाहिँ खुबी छ, म त्यसरी चाहिँ चिनिन चाहन्छु। राम्रो पनि बनेको छ।
अलिकति गुनगुनाइदिनुहोस् न, यो usanepal.net हेरिरहनुभएका दर्शकहरूले तपाईँको त्यो गीत सुन्नुहुन्थ्यो एकचोटि।
मेरो आफ्नो अनप्लग टाइपको, मेरो आफ्नै कम्पोजिसन। म भन्छु यो गर, तिमी भन्छौ त्यो गर्छु। म भन्छु यो गर, तिमी भन्छौ त्यो गर्छु। खालि आफ्नै मनमानी गर्छौ किन? खालि आफ्नै मनमानी गर्छौ किन? म भन्छु यो गर, तिमी भन्छौ त्यो गर्छु।
आफू टिचर पनि हो, मैले एपेक्स बोर्डिङ स्कुलमा चाहिँ पढाउँथेँ बुटवल सङ्गमनगरमा, आफू टिचर पनि हो। र मेरो घरमा चाहिँ अब मम्मीले सपोर्ट गर्नुहुन्थ्यो र दादाले ल गर है मात्रै भन्ने, र म आफू आर्थिकले पनि त्यति सक्षम चाहिँ थिएन। पछि जब म स्कुल पढाउन थालेँ त्यसपछि चाहिँ अलिअलि आफूमा चाहिँ डिपेन्ड पर्न थालेँ, म आफूमा सक्षम हुन थालेँ। त्यसपछि चाहिँ मैले एल्बमको यात्रा सुरु गरेँ। त्यति बेला मलाई चाहिँ साथ दिनुभयो हाम्रो गीतकार कणल देवजी हुनुहुन्थ्यो, शङ्कर कणल देवजी, उहाँले पनि मलाई साथ दिनुभयो। र स्टेजहरूमा गाउँदै गर्दाखेरि उहाँले चाहिँ मलाई देख्नु भएको थियो, ए तिमीले राम्रो गाउँछौ, तिमीले चाहिँ यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने उहाँको हौसला प्रेरणा। र त्यसपछि तेजप्रसाद पाण्डे हुनुहुन्छ हाम्रो गीतकार सङ्गीतकार, उहाँले पनि हौसला प्रेरणा दिनुभयो। त्यसपछि म सङ्गीत क्षेत्रमा लागेँ। तर काठमाडौँ आउँदाखेरि चाहिँ मैले नचिनेको कारणले गर्दा धेरै दुःख कष्टहरू सहनु पऱ्यो। एउटा भनेको टाइममा कामहरू नहुने र आएर लजहरूमा बस्नुपर्ने, आफ्नो पैसा पनि म्याक्सिमम् खर्च हुने र भनेको टाइममा केही पनि काम नहुने, स्टुडियोमा पनि जुन दिन डेट तोकेको त्यो दिनमा चाहिँ डेट नपाउने, धेरै टाइम कुर्नुपर्ने, त्यस्तो अवस्थामा चाहिँ धेरै दुःखहरू पाइयो। अब सङ्घर्ष त गर्नै पर्छ, जुन क्षेत्रमा पनि सङ्घर्ष नगरिकन त छैन एउटा सक्षम बन्नको लागि। त्यस कारणले गर्दा सङ्घर्ष गर्नै पर्छ। तर म सङ्घर्ष गर्न त्यति बेला पनि तत्पर थिएँ र अब पनि तत्पर छु र सङ्घर्ष गरिरहेको छु म्युजिकल फिल्डमा। अस्ति भर्खर सान्नानी टाइटल सङमा आफैले गाएको छु, त्यसको भिडियो शिल्पा पोखरेल अनि पुष्प खड्काले प्ले हुनुभएको छ त्यो गीतमा।
छोटो छोटो गुनगुनाइदिनु न,
सान्नानी सुन न माया गरौँ है, सान्नानी सुन न माया गरौँ है, होस गर बेलैमा जवानी जाला है, सान्नानी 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 हो।
राम्रो रहेछ। अनि तपाईँ सङ्गीतकार कि गायक?
म पहिला त गायक नै भन्छु आफूलाई आफूलाई पनि है, सबैले गायकै भनेर चिन्नुहुन्छ र सङ्गीत पनि गर्छु। म आफूमा धारणा के राख्छु भने जो मान्छे गायक छ त्यसलाई सङ्गीत पनि गर्न आउनुपर्छ भन्ने धारणा राख्छु।
तपाईँलाई एउटा कुरा याद छ, अहिले नेपालमा जति पनि चर्चित गायकहरू छन् है, तिनीहरू कसैले पनि सङ्गीत गर्दैनन्।
हजुर भन्नुहोस्। हजुर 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 हजुर।
तपाईँले यो कुरा स्मरण गर्नुभएको छ?
हुनसक्छ यसबाट त अब के भनौँ है, गर्नुहुन्छ पनि होला, गर्नुहुन्न पनि होला।
मैले भन्न खोजेको होइन, जस्तो सङ्गीत पनि आफैले गरेपछि गायक पनि आफै भएपछि होइन, अलिकति पछाडि परिन्छ कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर।
त्यस्तो महसुस हुँदैन?
सङ्गीत अघि नै भनिसकेँ, सङ्गीत भनेको सरस्वती हो। जेबाट आए पनि सङ्गीतकारले गाउन सक्दैन भन्ने कुरै हुँदैन होइन। सङ्गीतकारले पहिला आफूले चाहिँ गाएर बल्ल गायकलाई दिने हो होइन। सङ्गीतकारमा गायकी खुबी पनि हुनुपर्छ र गायकीमा सङ्गीतकारको खुबी पनि हुनुपर्छ भन्ने मान्यता राख्छु फेरि म। किनभने गायक छ उसले सङ्गीत गर्न जानेको छ अथवा सङ्गीतकार छ उसले गायकी निभाउँछ भने त्यो जरुरी छ। यदि गायकले सङ्गीत गर्न जान्दैन भने भोलिका दिनमा अरूको सङ्गीत कसरी निभाउँछ, कसरी गाउँछ, अन्यल पनि हुन्छ। त्यो कारणले गर्दा गायकमा आफूमा गायकी छ भने त्यो सङ्गीतकार पनि हुन जरुरी छ भन्ने मान्यता चाहिँ राख्छु म फेरि।
होइन, तपाईँ एउटा व्यावसायिक गायकको रूपमा स्थापित हुन चाहनुहुन्छ भने त फेरि तपाईँलाई अरू सङ्गीतकारले नपत्याउला नि त, न गीत आफ्नो गीत नदेला नि त, ऊ आफै सङ्गीतकार हो भनेर।
त्यो हुँदैन, खुबी छ भने आफूमा हुन्छ त्यो है, आफूमा हुन्छ। म दुईटै पाटोलाई चाहिँ अगाडि लान चाहन्छु, लाँदैछु र भोलिका दिनमा अब या त सङ्गीतबाट क्लिक हुन्छु या त गायकदेखि क्लिक हुन्छु। त्यो चाहिँ कुन पाटोलाई त्यसपछि समात्ने भन्ने कुरा त्यो आफ्नो ठाउँको कुरा भइहाल्यो, तर सङ्गीत गर्न चाहिँ म छोड्दिनँ भन्न चाहन्छु।
ठिक छ चिरञ्जीवीजी, तपाईँसँग छोटो कुराकानी गर्न पाइयो, यो छोटो कुराकानीमा सरिक भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा usanepal.net हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने त्यो भनिदिनुहोस्, अनि सँगसँगै एउटा छोटो मिठो गीत गुनगुनाएर बिदा भइदिनुहोस्।
युएसए नेपाल दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ आएर चाहिँ मेरो आफ्ना मनका कुराहरू पोख्न पाएँ र साङ्गीतिक फिल्डमा के के भइरहेको छ र मैले के के गरिरहेको छु भन्ने कुराहरू पनि म आफूमा प्रस्तुति दिन पाएँ। दर्शक र श्रोताहरूलाई यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्, नेपाली टेलिभिजनहरू पनि हेरिदिनुहोस्, इन्डियन टेलिभिजन मात्रै नहेरिदिनुहोस्। जब तपाईँले नेपाली टेलिभिजनहरू हेर्नुहुन्छ तब पनि तपाईँहरूलाई चाहिँ थाहा हुन्छ कि नेपाली गीत सङ्गीतहरू कतिको अगाडि बढिरहेको छ, नेपाली गीत सङ्गीतहरूले कतिको मार्केट लिइरहेको छ भन्ने तपाईँहरूलाई थाहा हुन्छ। र मलाई चाहिँ साथ दिने मेरो फेसबुकमा जति पनि फ्रेन्डहरू हुनुहुन्छ देश विदेशहरूमा मलाई चाहिँ साथ दिइरहनुहुन्छ, उहाँहरूलाई पनि एकदम मन हृदयदेखि चाहिँ सम्झिन चाहेँ। मलाई चाहिँ साथ दिनुहोस्, यसै गरी माया गर्नुहोस् भन्न चाहेँ। usanepal.com फेरि पनि वन्स अगेन .नेटलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहेँ। हस्त नमस्कार।